ए बा, बा, आज यिनीहरूको बाउ छोरै कहाँ मरेछन् के? ए यत्रो दिन भइसक्यो हस्पिटल लान्छु भनेको अहिलेसम्म लाँदा नि लाँदैनन्, कहाँ मरेछन्? कहिले अह तँलाई कस्तो भयो के भयो, अह तँलाई सन्चो छ बिसन्चो छ केही सोध्नेवाला छैन। मासालाई यिनीहरूको कहिले जिन्दगीमा घाम लाग्दैन दिमागमा।
ए बुहारी के हो भटभट कराएर के हो? कहाँ जानु लाग्यो झोला सोला बोकेर?
हस्पिटल लाने भनेर अहिलेदेखि होइन भनेको के हो त, खोइ लाँदैन।
अहिले हस्पिटल के को लागि जाने? के भयो र तिमीलाई?
अब के भयो तिम्रो छोरालाई सोध्नु के?
छोरालाई सोधेर के साध्य? अब बुहारी हस्पिटल जाने कारण के? किन जानु? के छ विचार? अलि बाहिर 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 घुम्ने विचार छ कि बाहिर बाहिरबाट अन्ठाउँ जाने विचार छ?
के छ विचार? यहाँ गाह्रो भइरहेछ क्या बच्चा गएर, यस्तो गाह्रो भएको छैन, कति दिन भइसक्यो पानी तिमीहरूको कोही उचाल्दैन, यो घरको काम कसैले गर्दैन, मैले मात्र गर्नुपर्छ सबै, लुगादेखि लिएर पानी सानी कहाँ कहाँबाट बोकेर ल्याउनुपर्छ। अनि अहिले यहाँ गाह्रो भएको छ क्या, कुरा बुझ्नुहुन्न?
ए बच्चा बसेन बच्चा गयो भने हस्पिटल जानु खोजेको? अनि के मेरो छोरालाई छोड्नु विचार गरेछौ क्या तिमीले? हँ के हो?
कस्तो छोड्ने विचार गरेको, कस्तो आडे आडे कुरा नगर्नु न, यहाँ घरको काम गर्नु पर्दैन। तपाईँ चाहिँ कहाँ लटक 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 दिनभरि कहाँ चढेर आउनुहुन्छ?
ए बाबा ए बुहारी, तिमीले यस्तो कुरा मलाई किन नचाहि नचाहि कुरा सुनाउँछौ के? कारण के, कुरा के हो मलाई पहिलादेखिको भन्नु पर्दैन?
नचाहिने नचाहिने।
अहिले आएर एक्कासी चाहिँ घरमा छोडेर जानु हो?
छोरो कहाँ गयो? छोरो निकाल्नु तपाईँसँगको कुरा होइन, तपाईँको छोरालाई यहाँ निकाल्नु न।
बुहारीले त थाहा छैन भने म त बाहिरतिर घुम्ने मान्छेले मलाई के थाहा कहाँ कहाँ त के थाहा? आफूले यसो बुझ्ने कुरा सुन्ने नि, बुढासँग गफ गर्ने, बुढासँग सल्लाह सहमति लिने आफूले पो गर्नुपर्छ त। हामीले त छोरालाई बुहारी बिहे गऱ्यौँ, छोरा बुहारी घर आउँछ भने हामी चुप लाएर बस्छौँ।
छोरा बुहारी घरमा छ भनेर चुप्पो लाग्ने होइन कि, कहिले कसो छोरालाई पनि सोध्ने कि के भएछ, बुहारीलाई सन्चो छैन जस्तो छ, यसो हेर्दाखेरि मुख हेर्दाखेरि अलि गाह्रो गाह्रो भए जस्तो छ, हस्पिटल लैजा, के भएको छ है छोरा, बुहारीको केही कुनै दिन तैँले बुहारीलाई सोधेछस् भनेर सोध्नु भएको छ तपाईँले? अहिलेसम्म सोध्नु भएको छ कुनै दिन?
ए बुहारी तिमीले यो भने कसरी? बुहारीको कुरा एक्कासी आएर ससुरालाई मलाई यस्तो भयो उस्तो भन्नु सुन्नु लाज हुँदैन तिमीलाई? छोरासँग सोध्नुपर्छ, छोरासँग भन्नुपर्छ।
सोध्दै आएपछि कसलाई भन्ने त? सोध्दै उख्रिँदै पाप्रिँदै तपाईँ आउने, तपाईँलाई नभने के छोरालाई निकाल्नु भनिरहेको छु त मैले।
छोरा अब कतै गयो होला, गाउँतिर गएको छ कि कतै गएको छ मलाई थाहा छैन।
अलि लठक ट्यापे काहीँ नभएको कहाँ कहाँ मरेर आउँछ दिनभरि, त्यसलाई भोक लाएर चिली नलाएर त्यसको भुँडी फुटाउन लाउँछ, काहीँ नभएको ट्यापे। कस्तो कुन दिनमा कस्तो यस्ताहरूको सन्तानसँग फस्न पुगेछु म।
ल ल आफ्नो जीवन साथी जीवन बिताउने बुढालाई ट्यापे भन्नु तिमीलाई लाज लाग्दैन अलिकति?
कस्तो लाज लाग्ने, लाएको छु त नाङ्गे हिँडेछु लाज लाग्नलाई।
बोलीको अप्ठ्यारो भयो, बोलीको सगा संसी सोबासी बोली भएन यो।
सन्सिल सोवाली तिमीहरूको छोराले अहिलेसम्म ऊ मान्छेको ऊ तल्लो घरमा हेर्नु त, बुढाले स्वास्नीलाई लुगा धुने भाँडा मोल्ने गरेर राख्छ उहाँ प्रेग्नेन्ट भएपछि। तपाईँको छोराले आजसम्म एउटा केही सिनको ढलेको लोटा उठाएको छ?
यस्तै तोथारी मुख भगेर अनि कसले बुहारीलाई कसले कान सुन्छ के, कसले कुरा सुन्छ? बुहारी भइसकेपछि त अलिकति बुढासँग सम्बोधन गरी बोल्नु सक्नु पर्यो। ससुरालाई आएर एक्कासी हस्पिटल जान्छु बच्चा खेरको भन्न लाज हुँदैन?
खेर गयो भनेर मैले कसरी भने? तपाईँले सोधेर ख्यारख्यार्ती पारेर भनेको होइन, तपाईँलाई लाज लाग्दैन? छोरो आउनु पर्ने ठाउँमा तपाईँ लसक्क परेर किन आउनुभयो? खुरुक्क न म तिमीहरूको सन्तानसँग मार्केटिङ गर्नु छैन, पैसा ल्याऊ म जान्छु हस्पिटल। खै
म त बाटो हिँड्न आइरहेको थिएँ, बा बा भनेर बोलायो। अब के समस्या पर्यो, के दुःख पिर पर्यो, कहीँ जानु छ कि केही भन्नु छ कि भनेर पो आएँ त म त।
अब नामर्दो पोइ भनाउँदो कहाँ मरेको छ, त्यही भएर तपाईँलाई बोलाएको क्या, उपचार गर्न जानु पर्यो, पैसा चाहियो, पैसा दिने भए दिनु, होइन भने यहाँ मुख मुखै नलागिराख्नु मसँग।
मसँग पैसा छैन, यस्ता कुरा सबै कुरो छोरालाई भन्नु। छोरालाई
छैन भने यो घरमा के खोज्न राख्नुहुन्छ क्या मलाई
के यो घरको बुहारी बनाएको हुने, यो घरको काम गर्नुलाई, यो घरको गोठदेखि घरदेखिको खेतीपाती गर्नको लागि।
बुहारी? अनि म के तिमीहरूको घरमा यहाँ बकुर बसे हो सार्वा सही मैले सिद्धाउनलाई? तिमीहरूको छोराले नि गर्नु मिल्छ, आफूले नि गर्नु मिल्छ, जवानी नै छौ त अहिलेसम्म, बुढेसकाल लागेको छैन क्या।
ए बुहारी तिमी आउनुभन्दा अगाडि त कसले तिम्रो बाउले गरे, तिम्रो आमाले आएर गरे, हामीले गरे सिस्टम, अहिले तिमी ठुल्ठुलो कुरा गर्ने।
बाउ र आमाको नाम लिने काम नगर्नु, बुझ्नुभयो? मेरो बाउ र आमा तोकेर नबोल्नु। मैले तपाईँको बाउ आमा छु। होस गरेर बोल्नु, अलिक सोमतले बोल्नु।
बरु बुहारीले
ससुरो ससुरो भनिँदैन भाइ, पड्काएर हिँडिन्छ भाइ। मुखमा धेरै उयो ताल चलाउनु अलिक सिक्नु।
यस्तो चिर्को चिर्को बोलेर चाहिँ काम छैन है बुहारी मसँग, राम्रो बोल्नु
चिर्को चिर्को पैसा दिनु न खुरुक्क, म जान्छु।
छैन मसँग पैसा, एक पैसा पनि छैन। ऊ छोरालाई भन्नु, छोरालाई के के गर्नुपर्छ छोरालाई गर्नु।
खै लिएर आउनु तपाईँको छोरा यहाँ खोजेर ल्याउनु खुरुक्क न, होइन भने त्यसो भए लु पैसा छैन भने तुरुन्तै अहिले यहाँ निकालेर ल्याउनु तपाईँको छोरा। खोइ बोलाएर आउनु, कहाँ गएको छ तपाईँको छोराको पछि पछि लाग्ने तपाईँ पुच्छर त हो, थाहा हुन्छ नि।
ए बाबा, ससुरासँग त यस्तो झर्किएर पर्किएर बोल्छ भने आफ्नो बुढासँग चाहिँ कसरी बोले?
सम्मान
त्यस्तै यो बोली सुन्नु नसकेर होला।
मान गर्ने खालके ससुरो नै हुनुहुन्न तपाईँ। तपाईँ पनि फलानो तिलानो उता उता जानुहुन्छ वा अर्काको बुढीलाई हिजो अस्ति वा केस हाल्दै थिए त, लगेको थिएँ पुलिस चौकीमा उभाउनुलाई। अनि यस्ता बाउको छोरा यस्ता छन्, अनि कहाँबाट हुन्छ?
ए अनि उता केस हाल्यो भन्ने, उता छोरोले मलाई हेरेन भन्ने, अनि त्यही झुक्क्याएर हस्पिटल जानु पर्यो। अनि के हस्पिटलमा चाहिँ के त्यसले के दिन्छ, के पाउँछ?
हुन्छ कि अब छ कि छैन कि भनेर नि दिने भए देऊ, नत्र भए म त निस्के गएँ, नदिए नि केही छैन, जा अब।
ल हेर, घरमा बसेर काम गर्ने बुहारी छोरोलाई कुरा गर्नु, एक्कासी ससुरा बालाई ठारी। अब के छ त, गर्भ कुरो सर्वोग बात र गर्भबात मलाई थाहा हुँदैन, के भयो कसो भयो भने थाहा हुँदैन। अब यी ससुरा बाउसँग मलाई यस्तो भयो उस्तो भयो रे, अब यस्ता चोथारी बुहारी काम छ? त्यस्तो भयो त आफ्नो बुढालाई, ए बुढा मलाई यस्तो यस्तो भयो, यो तरिका भयो, यति महिना यति दिन भयो, अब यसो उपचार गर्नुपर्ने खर्च छ कि छैन, म जान्छु भनेर छोरासँग भन्नुपर्छ त। अब ससुरा बाउसँग यस्तो घिना कुरा गर्दा थोक्का बुहारी तिम्रो बुद्धि कामै छैन। बुहारी भइसकेपछि त अलिकति हुन्छ त बोल्ने कुराहरू, व्यवहारिक कुराहरू, छोरासँग गर्ने कुराहरू छुट्टै। आफ्नो छोरा भनेको त आफ्नो बुढो हो नि बुहारीको।
यो अर्काको नेट चोर्दै चलाउन पनि दिक्क लाग्छ। खै टिप्दा नि टिप्दैन राम्रोसँग। तिमी मेरो हौ होइन लौ भन, आँसु पिउँदैछु तिमी बरु फेरि। जुठेकी छोरी कति गएछ भनेको 6000 गएछ जम्मा। यस्तो राम्रो सिरियल बनाछन्, हेर्दैन रहेछन् मान्छेले। फेरि कमेन्ट पनि लेख्नै नजान्नेले कमेन्ट गर्छन्, के भनेका हुन् के भनेका हुन्, बुझ्दा नि बुझिन्न। यो यस नेपाल केएसएमको भिडियो हेर्दा मुड फ्रेस हुन्छ र सासीको गाली सुन्दा सुन्दा अमन परेर पनि हेर्न आउँछु कि म फेरि। निर्माया म त उस्तै छु, कहाँ छौ सानो के गर्दै बसे।
के हो यत्रो सासु आएर यहाँ अगाडि आएर बस्दा नि थाहा नहुने, नदेख्ने, मोबाइलको मात्रै ध्यान गरेर बस्ने, अलिकति लाज शरम हुन्न?
छ्या, के को लाज सरम हो र? आएर झ्याप्पै हात पो हालिदिरहेछिन्।
हातमा हालेर खुट्टा लाउनु पर्ने त?
घर नेट जोड्दिन्नौ, अब कसको घर नेट छ भन्दै पासपोर्ट माग्दै चलाउँदै हिँड्दै त गर्न परिहाल्यो नि।
नेट जोड्नलाई त पैसा ल्याएर दिनु पर्यो नि। पैसा जति मुठी पारेर राख्ने, घरको काम रत्ती गर्ने होइन। यसरी मोबाइल चलाएर मात्रै हुन्छ? बुहारी हो कि के हो के? बाटो बाटोमा हिँडेर मोबाइल चलाएको छ।
कहाँ गएर चलाउनु त, बाटोमा हिँडेर नचलाएर?
यसरी मान्छेले के भन्ला, फल्नाको बुहारी त यसरी बाटो बाटोमा मोबाइल चलाएर गीत गाएर यस्तो खोइ के रे के रे भनेर।
अब फलानाले नेट जोडिदिएर रहेन रहेछ, त्यही भएर फलानाको बुहारी नेट खोज्दै बाटो घाटो जाने हिँड्छ भन्छन्।
त्यही त बाटो घाटो जाने खोतै हिँडेर म पनि त मोबाइल चलाएर हिँड्दा हिँड्दै म अर्कोसँग जान्छु भन्ने सोच्या होला होइन?
गयो भने जान्छु के हुन्छ र, कुन
गयो जान्छु होइन, मरिदिन्छु नि तँलाई फेरि।
बिर्से।
खुरुक्कन त्यहाँ घाँस काट्न जाऊ। त्यहाँ नन्दा पनि जहिले बच्चा खेर गयो, जति जहिले बच्चा खेर गयो भनेर भनेछन्। अलिकति दही मही मिसाएर त्यो मिलाएर घिउ बारेको भए त पुऱ्याउन मिल्थ्यो नि।
ए भने भन्छन् जति खायो नि त धेरै खाएर गएको हो, थोरै खाएर गएको होइन, त्यो खान नपाएर नि त्यो धेरै खाएर खाएर अनमनी भएर त्यो भुँडीमा त्यो बच्चा बस्ने कि खाएको अन्न बस्ने भएर बच्चालाई अन्नले जितेर चाहिँ बगेर गएको।
तैँले चाहिँ नखाएर नबसेको होला होइन बच्चा, यत्रो वर्ष भइसक्यो अहिले एउटा सन्तान दिन सकेका छैन।
तिम्रो छोरो विदेश छ के म यहाँ भुँडी ढल्काउँदै हिँडौँ?
आएको थियो त एकचोटि बिचमा त, छुट्टीमा आएको बेलामा भन्नु पर्दैन?
ए एकचोटिमा तिमी र ससुरा नि त पोहोरसम्म सँगै थियौ, किन नपाएको त?
म अब बुढी भइसक्यो, मैले बच्चा पाएर तँलाई दिनुपर्ने? कि मैले भुँडी बोकेर मेरो बुहारीको बच्चा हो, मेरो छोराको हो भनेर तँलाई दिनुपर्ने?
दिए भइहाल्यो नि।
तँलाई पाएर तेरो काखमा दिनुपर्ने मैले?
नकराउ, धेरै नकराउ, यहाँ जाऊ उता,
नगर होइन, तँलाई म अहिले कहाँ पुऱ्याइदिन्छु?
म त भिडियो खिचेर हालिदिन्छु
कसको भिडियो खिचेर हाल्ने?
तिम्रो।
म फुटाइदिन्छु मोबाइल सोबाइल फेरि।
मेरो सासु बौलाईको पारा हेर साथीहरू भनिदिन्छु फेरि।
ला शरम नभएको एउटा फर्किया चोलो लाएर यसरी हिँडेर हिँड्नु छैन। जतिखेर नि खोइ के लाएको हो यो, पाइट हो कि हो के हो कि यो, यत्रो बुढी भइसक्यो खोइ के लाउनु छैन, हातमा चुरा लाउनु छैन, पोते लाउनु छैन, जतिखेर बच्चाको जस्तै व्यवहार गरेर हिँडेको छ।
अब बुढालाई मतलब छैन, तिमीलाई के को मतलब हो?
त्यही त बुढालाई मतलब न त्यो खुरुक्कन घाँस काट्न जाऊ त, खुरुक्कन घाँस काटेर त्यो गोठमा गएर नगर्ने होइन, म मर्दिन्छु नभए त तँलाई त जतिखेर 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 मोबाइल।
त्यस्तो नगर के आमा, जान्छु घाँस काट्न, म जान्छु के, जान्छु के, मोबाइल त दिन्न म त, गीत सुन्दै घाँस काट्छु।
अब त्यो मोबाइल खुरुक्कन देऊ। गाउँलेले कति मान्छेले ऊ बाटोमा हिँड्ने मान्छेले कति देखिरहेछ, तँलाई यसरी मार्दैन।
देखे देख्छन् सासूले बुहारी पिट्ने रहेछ, अहिलेको जमानामा नि कति राक्षस जस्तै सासू रहेछ भन्छ।
त्यही त राक्षस जस्तो गतिलो बुहारी नभएर पो त सासु यस्तो राक्षस पर्नु पर्यो त। तेरो मोबाइल त म आज फुटाएर
उनको छोरी चाहिँ महारानी भएर बस्दिए हुन्थ्यो जस्तो लाग्ने, बुहारीलाई चाहिँ मान्छे नगर्ने।
फुटाइदिन्छु, म मोबाइल फुटाइदिन्छु।
तिम्रो छोरीलाई यस्तै गर्ने भने तिमी कस्तो गर्छौ?
मेरो छोरीको त हुनु नि पर्यो नि सासु, ससुरा मात्रै छ।
त्यही सासू छैन मेरो छोरीको भनेर तिमीले यस्तो गरेको, त्यही भएर त सासू नहुने घर खोजेर देखियो नि, आफू जस्तै राक्षस नि हुन्छ कि भनेर।
त राक्षस नै भएर म राक्षस बन्नु परेको बाध्यता भएको।
यो बुढीले त छोराको घर बिगारेरै छोड्ने भयो यो अपराधिनी बुढीले।
अलक्षिणा अपराधिनी भन्छ यसलाई त, खोइ भागेर मरेर मात्रै हो, यसलाई म आज मरेर छर्छु। यसको मोबाइल खोज्न पाएको भए, यसको मोबाइल खोसेर फ्याँक्दिन पाएँ, फुटाइदिन पाएँ, आनन्द हुन्थ्यो क्या।
यसको गुमुत कति आउँदो रहेछ यसको, धेरै धेरै खुवाउँछ खान्छ पनि।
हेर हेर यसको तालमाल हेर, तालमाल देख्दा म छक्क पर्छु।
ए बा के गर्नुभएको? के तालबालो हो यो आँगनमा हक्ला जस्तो लाग्यो, त्यही भएर त्यहाँ जङ्गलमा घारीमा लगेको हगाएको यसलाई।
बच्चा खेलाउने बेलामा त कुकुर खेलाएर बस्ने, ऊ बुहारी रिसाएर हिँडे मसँग ठट्ठरै कराएर।
तपाईँले गाली गर्नुभयो क्या बुहारीलाई?
मैले त के गाली गर्नु, म त केही पनि भनेको छैन। म त यो हस्पिटल जान्छु उपचार गर्नु पर्यो भनेर भन्यो, अनि के को उपचार मलाई थाहा छैन, यो उपचार गर्नु छ भने छोरालाई कुरा गर्नु भनेको। तेरो छोरा कहाँ गएको छ, के गरेको छ, छिटो ल्याऊ भन्थ्यो। त्यतिखेर त कहाँ गएको थियो, कुकुर भिजाएर त जङ्गल जङ्गल हिँडिहाल्छ। अर्को जङ्गल हिँडेपछि ऊ बुहारी त कता उपचार गर्ने रे, बच्चा खेर गएको रे। मलाई पो भन्यो त्यस्तो कुरो मलाई भनियो बुहारीले, बच्चा खेर गएको हो, अब म बिरामी भएको हो, बुढाबुढी त सँगै बसेर गफ गर्नु जाँदैन, एक्कासी आएर मलाई चर्किएर फर्किएर कुरा गर्छ हेर बाबु। त्यही भएर तैँले मसँग के खर्च हुनु दिनु,
अनि खर्च दिनुभयो? अनि अलिअलि खर्च दिनु परेन?
अब मेरो खल्ती रातो पैसा छैन एक रुपियाँ पनि, नभएको कुरो कहाँ दिनु त? खर्च चाहिने, खर्च ल्याउने, आफ्नो बुढालाई उपचार गर्ने, के बुढीलाई उपचार गर्ने, सल्लाह र समय त आफ्नो घर सल्लाह गर्नु पर्दैन बुढीसँग।
तपाईँसँग न अब भएन भने कोसँग हुन्छ पैसा त? अब हुने नै तपाईँसँग हो पैसा।
यत्रो ज्यानदार छोरासँग नभएर म घर भने बुढोसँग पैसा कहाँबाट ल्याउनु भने?
अब कहाँ पुगिसक्यो होला? अब कतिखेर निस्केको?
ए निस्केर गइसक्यो, जान्छु भनेर उहाँ फैँ फैँ हिँडेर हिँडेँ,
त्यही त कतिखेर निस्केको?
भयो एक घन्टा आधा घन्टा।
एक घन्टा आधी घन्टा? अब रोक्नु सक्नु भएन?
रोग अब के रोग्ने, अब बुहारी सामान्य कुरो भएन, नजाँदा भने हो नि, जान्छु कि जान्छु भनेर बटेर हिँडेँ मसँग।
कस्तो रहेछ, कहाँ पुग्यो होला नि अब?
अब कहाँ पुग्यो कहाँ पुग्यो, अब त्यस्तोलाई के खोज्न जानु भने? अलिकति त यसो घरको कुरा, व्यवहारको कुरा गर्नुपर्ने के, भन्नुपर्ने के, मैले गर्दा के हुन्छ, मैले सोद्धा के हुन्छ भन्ने एउटा एउटा मुखै रहन्छ। मुखै नै एकदम चिर्को चिर्को बोलेर मेरो आमै घरकै सातो जाला जस्तो बोलेर हिँडे।
बोले त ठिक छ कि अब त्यस्तो अब बिरामी छ अनि बोल्नु परेन, जानुपर्छ नि। कहाँ पुग्यो म अब जान्छु म।
के जानु क्या, के जानु, तँसँग एक वचन सल्लाह गरेको छैन, बोले छैन। अनि तैँले त पनि त्यस्तै नि फेरि अलिकति आफ्नो अब एउटै ओछ्यानको श्रीमतीलाई त ए बुढी के छ कसो छ, आज के भइरहेछ, के हुँदैछ पनि सोध्नु जान्दैन तैँले?
म त सोधिरहेको छु त, दिनकै सोध्छु।
अनि दिनकै सोध्ने भए अनि एक्कासी मलाई चाहिँ किन गाली गरेर त नि?
म यो कुकुर त्यहाँ आँगनमा हक्ला जस्तो लागेर त्यहाँ बाहिर हगाउनु लगेको।
यस्ता नामहरू त अब हुँदैन, अब त अब कुकुर खेलाउने, अब बच्चा खेलाउने बेलामा उमेर गइसक्यो, कालो कबर सेतो भएर फुलिसक्यो, त्यस्तो उमेरमा म त यो जमिन बल्दाखेरि गाउँै थरथर थर्काउँथेँ।
अब त पहिलाको कुरा अब गइसक्यो, अहिलेको कुरा निकाल्नु। जहिले पनि पहिलाको कुरा डेब्रो डेब्रो बोल्छ।
अब अहिलेको र आजको त बुहारी यहाँबाट निस्केर गइसक्यो, कहाँ गएको थाहा भएन, हस्पिटल जान्छु उपचार गर्छु भन्थ्यो।
अहिले बरु बुहारी चाहिँ निस्केर गएछ त, अलिक पैसा दिएर पठाउनु।
बस्छ घर बस्ने के
बाउ पनि बाउ नै रहेछ। ल अब यही समाउनु बस्नु।
कहाँ गएर कमाउनु? ल म यो समाउँदैन समाउँदिनँ, खेलाउनु हिँडेँ। अब आफ्नै अब बुढी कहाँ गरे के गरे भनेपछि निस्केर गयो। अब कुकुर खेलाएर हिँड्ने यस्ता बुद्धि भएको त छोरो अब के भन्ने। अब मैले त यो यस बेलामा त यो छोरा घर बिग्रिन्छ, व्यवहार बिग्रिन्छ, दुई पैसा कमा, दुई चार पैसा भनेर भनेको लन्डङ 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 ऊ आफू पनि जो भने कुकुर जस्तो हिँडे, अहिले पनि कुकुरै खेलाएर हिँड्छ। ठुक्क छोरा तेरो बुद्धि। अब म बुढोलाई म कराएर सुनाएर मलाई घुर्क्याएर मैले गर्नु चाहिँ गरिसकेँ, कहाँ गएर के गरेँ, कति गएर के गरेँ, ए छोराबुहारी बिग्रिन्छ भनेर दाम पैसा कमाएँ ल्याएँ। अहिले उता हेरेँ घरमा हेरेँ बुहारी सातो उठ्ने गरी कराउँछ, छोरो हेरेँ उहाँ कुकुर लिएर खेलाउनु जान्छ, खेतबारी हेरेँ बाँझै छ, वरिपरि सबैको छिमेकीका साग सब्जी छरेर खेतीपाती गरेर कति उधिम पऱ्यो गरेछ। अब बिहान खाएर बेलुका खाउँ, बेलुका खाएर बिहान के खाउँ। अब मै मेरो पाला त घरभरि धान मकै गोठामा बाख्रा भैँसी गाई बनाउँथेँ, अहिले घाँस खान जाने गाई पनि छैन, गोठै रित्तै, घरमा आयो घर रित्तै, दुई पैसा कमाउँदैन। मलाई के खाँचो म बुढोलाई।
आमैसँग भए पनि माग्नु पर्यो पैसा। अब उसै भएन उसै भएन, तिनीहरूले त दिँदै दिएन। कस्तो किचकन्डो रहेछ ससुरो। पैसा भए भए दिन्थ्यो कि त्यो लठेप्रोले, त्यसले पनि दिन्थ्यो कि दिँदैन थियो। आमैसँग भए नि माग्नु पर्यो। कहाँ गएछन् त आमै? बारीतिर पनि रहेनछन्।
ए एउटा यो जस्तो मिलाउनु छैन, केही छैन, खालि मोबाइल चलाएर हिँडेको मात्रै छ, के गरेको मात्रै छ। यो बाँधेर यसरी ठाडो पारेर राखिदिएको भए पनि त कति भोलि पर्सिलाई काम लाग्थ्यो। के भन्नु, करायो भने कराएको जस्तो हुने, के भन्नु के?
ए आमा, आमा, ए आमा यता, म त उतै त बारीमा होला भनेको त यहाँ पो हुनुहुँदो रहेछ।
किन के, किन बाटोतिरबाट चिच्याउँदै आएको, कहाँ हिँडेको?
पैसा छैन, पैसा ल्याउनु न, तपाईँको ज्वाइँले गर्नु अरे। मलाई यहाँनिर उहाँ के अरे हस्पिटल जानुपर्ने भयो क्या आमा।
हे भगवान्,
घरमा काम केही गरिदिँदैनन्, सबै आफै गर्नुपर्छ। यहीँ अहिले बच्चा खेर गएर यहाँ ब्लिडिङ भएको भएकै छ, लास्टै गाह्रो भएर अनि तपाईँलाई पैसा माग्न आएको। ससुरो मसँग बाजेर आमा चरचरी बाजेर मलाई त तेरो बाउ तेरो आमा भनेर अलिअलि गरेन ससुरोले त।
ए त्यो सम्ती भनाउँदो रे तेरो आमा तेरो बाउ भनेर गर्न थाल्यो। अनि त्यो ज्वाइँसँग चाहिँ एक रुपियाँ पैसा पनि छैन रे।
ज्वाइँ त हुनुहुन्न थियो, कहाँ जानु भएको थियो? ससुरोलाई मागेको, ससुरोले त तेरो बाउ गतिलो छैन रे, आमा गतिलो छैन रे, खै के के त्यसो भनेर भन्नुभयो। म त दिक्क लाग्यो अनि बाजे बाजे निस्केर हिँडेँ आमा म त।
यस्तो बेलामा बाजेर हुन्छ, कराएर हुन्छ? सुरुक्क आएको भए हुन्थ्यो नि। अब के गर्नु, पैसा त धेरै छैन, अब तँलाई नदिएर कसलाई दिनु र? तेरो भाउजू पनि गतिलो छैन, जतिखेर रोड रोडमा हिँडेर बाटो बाटोमा हिँडेर मोबाइल चलाएर हिँड्ने, मुख मुखै लाग्छ। अनि यसरी हिँड्नु हुँदैन बुहारी, मान्छेले कुरा काट्छ भनेपछि तिम्रो छोरालाई त मतलब छैन, तिमीले चाहिँ किन मतलब गर्नुपर्ने भन्न थालेको छ। अनि त्यही भएर यो जस्तै एउटा अस्ति हावाले उडाएर यहाँ ल्याएर रहेछ, टिपेर यसो पन्साएर ठाउँमा राखेको भए नि हुन्थ्यो नि, त्यो पनि छैन, केही पनि छैन, कतातिर गएको हो? ल ल राम्रो जचाएर आऊ, अब पैसा त धेरै छैन एउटा।
त्यो त गाह्रो भयो क्या आमा मलाई। अनि ज्वाइँले त अहिले ज्वाइँ आएकै छैनन्, अनि ज्वाइँलाई बोला भन्दा पनि बोलाउँदैनन्, निउ मात्र खोज्छन्।
ल यो
मैले अनि ऊ त्यहाँ बारीमा हेरेँ रहेन रहेछ, अनि यता पो हुनुहुँदो रहेछ, अनि त्यही भएर।
कति घरमा बस्नु भनेर यसो आएको थियो, अनि यो जस्तो यस्तो भइरहेको रहेछ, अनि थन्काउ भनेर आएको। ल भएको यो एउटा हजार एउटा छ, त्यो लगेर राम्रो जचाएर आऊ। त्यो ज्वाइँलाई के भन्नु छ म जान्छु, म सम्झाउँछु।
त्यो सम्धि भनाउँदोलाई म ठिक पार्छु। मेरो नाम लिने, मेरो छोरी उहिले मेरो संसारमा केटी पाएन, कुनै केटी पनि मन पराएन, तपाईँको छोरी मन परायो सम्धिनीज्यू दिनुहोस् भनेर ज्यू ज्यू गरेर मेरो छोरी लिएर जाने।
होइन क्या, ससुरोले चाहिँ खालि मलाई नराम्रो नराम्रो भने ऊ चाहिँ पल्लो घरको त्यो एकजना आमैसँग बुढो छ, त्यो आमै हामी त आमै आमै भन्छौँ, त्यो आमैसँग सल्केको छ क्या। अस्ति पनि समाउनु गयो भनेर उहाँ चौकीमा लैजाँदै थिए उनीहरूलाई, ससुरोलाई त्यो आइमाईलाई।
अनि के गर्यो त? ए बुढो भएर आफू चाहिँ त्यसरी हिँड्ने, आफ्नो बुहारी के भएको छ कसो भएको छ भन्ने कुरा थाहा नहुने। लु जा जा, तँलाई ढिला हुन्छ, धेरै बोलेर नबस, राम्रो जचाएर आइज, म जान्छु।
अनि ल ल आमा ल।
के भन्नु अब छोरीलाई नदेऊ भने नि यसरी रुन आउँछ, देऊ भने नि आफूसँग पनि त्यति छैन। त्यही पनि हिजो अस्ति 2 माना घिउ लगेको अझै दिन बाँकी छ, जम्मा 1000 मात्रै दिएर पठाइदियो, त्यो नि अब दिएर पठाउनु परिहाल्यो आफ्नो छोरीको लागि। पक त्यो सम्धिलाई मैले के भन्नु छ के गर्नु छ अब म गर्न जान्छु। त्यो सम्धि र ज्वाइँलाई मैले ठिक पार्छु, पक मैले जानेको छु अब,
उफ, यो गर्न पर्यो, बडो झिझो भयो यो पनि। अब घाँस भनेको त्यही आलुको उ भइहाल्यो के अरे।
बा त बुहारी हस्पिटल गएको छ भनेर भन्थ्यो, कहाँ गयो खोज्दा पनि भेटिनँ।
अब ओछ्याइदिन चाहिँ यही ओछ्याइदिनु पर्ला।
ए भाउजू घाँस पो काट्नु भएको?
सत्तर त जे भयो नि भइहाल्यो नि। घाँस काटेको, घाँस काटेको।
ए अनि तपाईँको नन्दा देख्नु भएन?
अँ मेरो काम छैन, तिनीहरूलाई हेरेर बस्छु। अब
भएन बा, तपाईँलाई देख्नुभयो कि भनेर सोधेको है मैले।
कहाँबाट देख्ने हो र मैले? बिना सधैँको कुरा नगर्नु।
खै मेरो बाले हस्पिटल गएको छ भनेर भन्थे, अनि म खोजी हिँडेको कहीँ पनि भेटिनँ।
के भएर हस्पिटल जानुपर्ने? त्यही त, के भएर हस्पिटल जानुपर्ने?
के हुनु नि अब हस्पिटल जाने काम परेछ भनेर भने, अनि बासँग पैसा मागेर रहेछ, हस्पिटल जाने पैसा दिनु न बा भनेर, मसँग पैसा छैन भनेर भने, अनि त्यत्तिकै निस्क्यो भन्थ्यो, कहाँ गयो कहाँ गए?
के हो के हो तपाईँहरूको कुरा नि? खै जानु, म यहाँ काट्न लगाएको बाटो के छेक्ने, जानु।
ए बा देख्नु भयो कि भनेर यसो सोध्न आएको।
ए मैले सोध्न आएको कि बाटो परेर मलाई देखेर चाहिँ सोधेको?
हजुर होइन होइन, हजुरलाई नै सोध्न आएको।
किन त्यता जानुभयो त? त्यसो भए त उतै जानु, त्यहाँ कहाँ जाने हो र त्यता? फुस्किसकेका जस्ता छन् दिमाग पनि, बोल्न मन लाग्दैन, के गर्ने, नबोली नहुने। मैले सोध्न आएको रे, उता फेरि के खाना गएको त? हस्पिटल हिँडेको मान्छे थोरै यो बाटो हिँड्छन् यार। मान्छेको दिमाग पनि।
अझ मैले जानेको छु यो सम्धि भनाउँदोलाई कता छ कुनी। ए यहीँ पो रहेछ त।
के हो के?
के हो पारो सम्धिज्यू? सम्धिज्यू पनि के भन्नु र यस्तोलाई? मेरो छोरीसँग, मेरो छोरीलाई कतिसम्म कराएर कतिसम्म कुटपिट गरेर पठाएको हँ बुहारीलाई?
ए सम्झिने आएर मलाई एक्कासी थर्काउने, तपाईँको छोरीको व्यवहार अनुसार गरेको।
त्यही त व्यवहार अनुसार ससुरा गतिलो हुनुपर्ने कि बुहारी गतिलो हुनुपर्ने?
ए छोरीलाई बिहे गर्ने बेला दाइजो कति दिएको थियो?
ए भनेपछि दाइजो चाहिने। त्यतिखेर त दुनियाँ संसारमा छोरी मान्छे केटी मान्छे नपाएर तपाईँको छोरी लान्छु मन पर्यो, कतै पाएन, म माया गर्छु, दाइजो एउटा दिनु पर्दैन, त्यो बुहारी दिए हुन्छ छोरी दिए हुन्छ भनेर लिएर आएको होइन। अहिले दाइजोको कुरा छ हँ?
ए अब तपाईँको छोरी हुने खानेलाई बिहे गरेर पठाइदिने।
मैले बिहा गरेर दिए पनि मैले यहाँ राखेँ पनि मेरो खुसी हुन्छ, मेरो खुसी, मेरो छोरी हो। तिम्रो जस्तो छोरा नामर्द कमाउन नजाने, स्वास्थ्य बिरामी हुँदाखेरि एक रुपियाँ पैसा खर्च गर्न नसक्ने बाउ छोराको घरमा म एक सेकेन्ड पनि राख्दैन, एक घन्टा पनि राख्दैन। मेरो छोरी आओस् अनि त्यसपछि मैले गरौँला।
के गर्न सक्छौ तिमीले?
जे ए के
के गर्न सक्छौ? जाऊ अब तिम्रो छोरी कहाँ दिनुपर्छ, के गर्नुपर्छ, मेरो खुसी गर्छु भनेर शब्द निकालेपछि अब खुसी गरेर त गर्नु गर्नु गर्नु।
गर्छु मैले, गर्छु मैले। मेरो छोरी रुँदै रुँदै आएर ससुराले पिट्ला झै गरे मम्मी, मलाई यस्तो गाह्रो भएको बेला मैले 1000 रुपियाँ पैसा माग्दाखेरि ससुराले दिएन, लोग्ने खोइ कहाँ कहाँ गएको हो, दिएन, मलाई यस्तो गाह्रो भयो आमा भनेर बारम्बार रुन आउने मेरो छोरी। त्यसरी मेरो छोरीको आँखामा आँसु बारम्बार देखोस् भनेर मैले तिम्रो घरमा बिहे गरेर दिएको हो मेरो छोरी।
ए सम्झिने हजुर, मलाई अहिले थर्काउनु खोजेँ। तपाईँको छोरीको आनी बानी रानी भए पो संसार पाउँछ।
के देख्यो के देख्यो यो दुईटा आँखा फुट्न नसक्ने यो सम्धिले के देख्यो के मेरो छोरीको बानी के देख्यो, खोट के देख्यो देखाउ त।
तिम्रो छोरीको खोट एक नम्बर अल्छी, अर्को नम्बर मुखाली, अर्को भने नमान्ने, अर्को कुरो घरमा जता भए पनि कराउने, त्यही हो खोट।
जताभावी कराउनलाई त नकराउनलाई त तिम्रो मुख ठिकमा हुनु पर्यो नि, तिम्रो छोरा ठिकमा हुनु पर्यो नि नकराउनलाई।
एक नम्बरमा हेर्न सम्झिने हजुर,
मलाई धेरै एक नम्बर दुई नम्बर भनेर भनिराख्नु पर्दैन।
तपाईँको
राख्ने भए ठिक ठाउँमा राख्नु, सम्हालेर राख्नु आफ्नो बुहारी, नराख्ने भए म भोलिको दिनमा आएर लिएर जान्छु, बुझिस्?
आफ्नो छोरीलाई ज्ञान बुद्धि यता सुन्नु सम्झिनु हजुर।
के सोचेको छ?
आमा
दिएको छ मैले मेरो छोरीलाई ज्ञान पनि दिएको छ, बुद्धि पनि दिएको छ, मैले संस्कार पनि दिएको छ, मैले नदिएको हो मेरो छोरीलाई?
ए त्यो कच कच कराउने संस्कार, अल्छी संस्कार, काम गर्नु नगर्ने संस्कार, खानु मात्रै संस्कार, सुतेर बस्नु मात्रै संस्कार दिएको हो, सबै गर्नुपर्छ अर्का घरमा आएपछि।
ओहो हो, त्यतिखेर यो दुईटा आँखाले फुटेको थियो र मेरो छोरीले काम नगरेको, सुतेर बसेको, डुलेर हिँडेको, घुमेर हिँडेको यो दुईटा आँखाले देखाएको थियो र?
ए
देखाएको थिएन काम गरेर हिँडेको र यसरी हिँडेको भन्ने कुरा किन गराउँदैन?
तपाईँहरू त कति कर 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 गरे, हाम्रो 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 पनि त हेर्न सम्झे, हेर्न सम्झे, तपाईँ फुर्ती गरे हो, धेरै आएर थर्काउनु होइन, बुझ्यौ?
किन खुरुक्कन तिम्रो छोरा निकाल यहाँ, तिम्रो छोरा खोइ सम्झी सम्झी भन्दैन, मारिदिन्छु नभए त फेरि। खोइ मलाई धेरै त्यो फर्काउँछु मैले, मारेर एउटा हातले उचालेर यसरी उचालेर माथि पुऱ्याइदिन्छु मैले, बुझ्या छ?
तपाईँको छोरीको मनभित्र पस्नु सकेन, लुगा लाउँदाखेरि सर्लक्क राम्रो दिएको, तर भित्र त हरेक कुराको काम्रो छ।
त्यही त हरेक कुरा तिमीहरू जस्तो भिखारीको, तिमीहरू जस्तो नमर्दा, तिमीहरू जस्तो बाउ छोरै लखर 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 डुलेर हिँड्नेको चाहिँ मन राम्रो रहेछ। मेरो छोरी चाहिँ बाहिर नराम्रो भए पनि भित्र राम्रो भएकोलाई चाहिँ नराम्रो रहेछ नि। फुइया बुढेसकालमा यो उमेर भइसकेपछि घाटले आऊ आऊ घरले जा जा भन्ने उमेरमा अर्काको स्वास्नीसँग लसपस गरेर हिँडेर चौकीसम्म पुग्ने आफू। आज मेरो छोरीको बानी ठिकमा छैन रहेछ अब भन्न लाज लाग्दैन?
ए सम्झिनु हजुर, तपाईँको छोरीलाई अर्का घरमा गइसकेपछि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो अर्का घरमा गइसकेपछि गाली आउँछ, गाली सहनुपर्छ भनेर सिकाउनु पर्ने एक शब्द पनि सर्नु सक्दैन तपाईँको छोरी, बुझ्यो?
ए सुहाउनु पर्छ भनेर त थाहा छ मेरो छोरीलाई। बारम्बार सुत्ने बेलामा पनि, खाने बेलामा पनि, हिँड्ने बेलामा पनि, बस्ने बेलामा पनि त्यही शब्द आएपछि मेरो छोरीले सुहाउनु सक्छ? तिमीहरूलाई मैले सस्तो भएर सस्तोमा आएर दिएको हो मैले मेरो छोरी।
पक्नु
मैले भनिदिएको छु भोलि बिहान आउने बेलामा मेरो तिम्रो छोराले स्वीकारेर राख्ने राम्ररी, अब म राम्रो गरेर राख्छु, म अब राम्ररी हेर्छु, कमाउन जान्छु भन्छौ भने मेरो छोरी तिम्रो घरको बुहारी बन्न सक्छौ, नभए त भोलिको दिनमा म आएर म लिएर जान्छु। अहिले मलाई धेरै कराएर बस्ने ऊ छैन, तिमीहरूको घरमा आएर बेइज्जत गरेर ए फल्ना त यसरी कराउनु गएछ भन्ने होला। त्यही भएर म अहिले जान्छु, भोलिको दिनमा आउँदाखेरि के हुन्छ बुझिराख। त्यसरी ठुलो ठुलो स्वरले बुहारी यस्तो उस्तो अल्छिनी भनेर भन्न पाउँदैन मेरो छोरीलाई।
हेर्न सम्झिने, कुटुम्ब घरमा आएर तपाईँ यस्तो ठुल्ठुलो गर्नलाई तपाईँलाई लाज लाग्दैन अलिकति?
बुझ, होस गरेर बोल्ने। लाज त ससुरालाई हुनुपर्ने, यो सम्धि भनाउँदोलाई हुनुपर्ने, लाज त ज्वाइँ भनाउँदोलाई हुनुपर्ने। मलाई के को लाज? मेरो छोरीलाई मैले भात पकाउने नसिकाएको हो कि मैले संस्कार यसरी सिकाउनु यसरी जान्नुपर्छ भनेर नसिकाएको छ कि मैले बिहा गरेर दिने बेलामा हामीले केही दिनु सक्दैन सम्धि भन्दा ठिकै छ म मान्छु, मलाई दाइजो चाहिँदैन, बुहारी राम्रो छ भनेर लिएर आएको होइन। अहिले के अहिले यस्तो भन्न पाउँछ?
तपाईँको छोरी खुरुक्क लिएर जानु, कहाँ जानुपर्छ, कहाँ लानुपर्छ, कुन घरमा दिनुपर्छ त्यहीँ दिनु, यहाँ आएर ठुलो कुरो नगर्नु।
म लिएर जान्छु नि त, लिएर जान्छु। तिम्रो छोराको कहाँ छ? ठुलो स्वर होइन, तिमीहरू दुईजनालाई के गरेर मेरो छोरी लानुपर्छ, लान्छु मैले। तिम्रो छोरा खोइ, तिम्रो छोरा कहाँ लुकाएर आइस?
बे गर्ने बेला दाइजो दिने बेला एउटा तिलक दाना दिनु सकेन, अनि फुर्ती गर्छौ तिमी?
किन दिनु र, किन दिनु र? तिमीहरू जस्तो नमर्दा एउटा बुहारी पाल्न नसक्ने नमर्दा भिखारीहरूको घरमा अहिले गए, भोलिको दिनमा आउँदाखेरि बुझेर के हुन्छ?
शक्तिवाला दिनु नि, शक्तिवालालाई हो गराउने नि सम्झिने हजुर। कच कच कुटुम्ब घर आएर त यस्तो ठुल्ठुलो गर्छ, आमा बानी दिएको छ, छोरीको झन् बानी झन् चर्को, त्यही भएर अनि यहाँ बसिखानु नदिएको। छोरीले पनि उसो छोरी बुहारी भन्ने बस्नु नि, कराउने कराएको फेरि हामी सहन नसक्ने, अनि सहन नसकेपछि के गर्ने, विवाद चल्यो।
यो पनि अलि मजाले सुकेदेखि गाईलाई दिनुहुन्थ्यो। फेरि ए यस्ता आलुका झन्त्रा लिएर आएकी भन्ने अलि सासूले अहिले त्यति गरेर घाँस काट्न पठाए कि।
मम्मी, ए आमा,
के भयो?
आमा खै
छैन आमा घर, घोक्रो फुलाउँदै आउने। के भयो?
तपाईँलाई बोलाएको हो र मैले मेरो आमालाई बोलाएको?
तिम्री आमा छैन नि, त्यसो भए जाऊ।
तिम्रो घरमा आएको हो र मेरो आमाको घरमा त आएको नि।
आमाको घर हुन्छ, मेरो घर हो। तिम्रो पोइको घर तिम्रो घर हो, तिम्रो सासूको घर मात्रै हो र तिम्रो घर होइन। त्यसो भए
कति न अहिले काम गर्ने टोपाल छ। अघि नै त आमाले उहाँ ऊ गरिरहेको थिए, जस्ता सस्ता उठाइरहेको थिए, अहिले चाहिँ ऊ
उठाउँछ नि तिम्रो आमा, काम छैन देखाउनलाई यत्रो घाँसको भारी लिएर आएँ मैले। अब
ल्याउँछ घाँसको भारी। यो मेरै आमाले ल्याएको हो।
सबै तिम्रो आमा।
खाकी छौ, मोटाकी छौ, यत्रो त्यो बच्चा नभए नि बच्चा भए जस्तो पेट प्यात्त पारेर बसिछौ।
तिम्रो चाहिँ छोरछोरी यत्र यत्र छन् के रे होइन?
मेरो त नभए पनि मेरो त छ नि अब पेट। अब बुढोले काम गरेर मजाले बसी बसी खा भन्छ अनि लाग्छ नि। अब
मेरो नि त बुढोले मजाले बसी बसी खा भन्छ लाग्छ।
भन्छ मेरो आमालाई डराएर मेरो आमा चाहिँ ख्याउटो सुक्दै सुक्दै तिमीहरू चाहिँ मिठो मिठो खाएर मेरो आमालाई बाहिर निकाले जस्तो छौ।
तिमीहरू पनि त ससुरोलाई दलाउँछौ होला त त्यसो भए त।
डराउँदैन ससुरो यत्रो भुँडी हालेर हिँड्छ उहाँ।
आफ्नो ऐना नहेर्ने, अर्कालाई मात्रै जान्ने भएर दुनियाँ कुरा गर्ने।
यस्तो अलक्षणीसँग बाज्नुभन्दा त म त हिँडेँ कहीँ नभए।
कहाँ गएर आएकी हौ, के भयो खास?
जहाँसुकै जयराम त किन चाहियो तिमीलाई? तिमीसँग भन्नुपर्ने जरुरी छ र मलाई?
नभन नभन जाऊ, कसले मलाई भन भने
मेरै आमालाई भन्छु नि।
रिस उठ्छ म त। अलबलको कुरा गर्ने रहेछ फेरि, आएर त्यसै ठल ठन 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 परेर गई फेरि। मरोस्, काम गर्नु लागेको आई एकछिन बसौँ भनेको आइ भन्न नपाई गई।
एकचोटि के भयो कसो भयो भनेर सोध्छ यो पातकी मुर्दारले? कहिले सोधेन। हिजो त्यति आमालाई पैसा नमागेको भए म हस्पिटल नगए भए मर्ने रहेछु। कस्तो ज्यामा रहेछ।
ए बुढी के गनगन गरिरहेको छ नि? अनि हिजो त हस्पिटल गएको थियो अरे त।
के को बुढी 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 भनेर के साइनो लगाइरहेको? हिजो म बिरामी हुँदाखेरि कसले लग्यो हस्पिटल?
होइन हौ,
अहिले बुढी।
अरू किन झर्किनु पर्यो के?
कहिले एक सुको कहिले पैसा दिने होइन, उपचार गर, यति पैसा ला खर्च गर भनेर भनिन्छ नि। अह कहिले जिन्दगी भन्न आओस् तिमीहरूको मुखमा।
ए बाबा सकबाट त भएको बेला पनि त दिइरहेको छु त खर्च, अब नभएपछि कहाँबाट दिनु मैले?
उसको बाउ उहाँ तेरो बाउ तेरो आमा भनेर उहाँ तोक्छ, छोरा चाहिँ लहर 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 त्यसको कुकुर डोलाएर काका मरिहिँड्छ बिहानै उठेर।
ए मेरो बाउको रिसमा अनि मलाई कराउने र मैले माया गरेर राखिराखेको छु, मायालाई बोलेर आएको छु।
जुरुक्क उठो तुरुक्क मुतो, अनि काम यहाँ घरमा केही छैन, लहर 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 डुलो, काहीँ नभएको ट्यापे 84, यता बस्नु, घरको काम गर्नु, लुगा धुनु, भाँडा मोल्नु। यस्तो स्वास्नी यस्तो बिरामी छ कहिले सोचेछ, कहिले सोचेछ?
त्यही त बिरामी छ भनेर सोचिरहेको छु त, अरू जस्तो त गाँजा धतुरा खाएको छैन भने किन ट्यापे भन्नु पर्यो बेकारमा?
ट्यापे स्यापेको कुरो छोड्नु। मलाई हिजो हस्पिटल लगेको थियो र अहिले मलाई स्वास्नी भनेर आएको। के आधारले स्वास्नी भन्नु? दुःख पर्दा सुख पर्दा लोग्ने स्वास्नीको सहारा। जब अहिले के काम? दुःख सुखमा साथै छैन भने त्यो मुला लोग्ने अहिले आएर के काम?
सारा दिने हो त,
जब
सारा दिने त हो त। अनि हस्पिटल जाने मलाई पनि थाहा हुनु पर्यो नि त।
थाहा हुनु पर्यो कसले चाहिँ गाउँ 84 घुम्नु गइदोस् र थाहा हुनलाई।
कसो देब्रो देब्रो कुरा गर्छ हौ आठे।
तिमीहरूको बाउ छोरा सोझो सोझो कुरा गर्छ, म त डेप्टी डेप्टी कुरा गर्छु। अब सोझो कुरा गर्ने एउटा भित्र आउनु क्या।
ए बा तिमी भएमा अर्को कसरी भित्र हुन्न? अब मन पऱ्यो मैले बिहे गरेर ल्याएको चिज, अनि अर्को के चाहिँ मन भित्र आउने क्या?
मन परेरै ल्याएको, मन परेर ल्याएको भए अहिलेसम्म घरमा के खायो, कसो खायो, कस्तो छ, के छ कहिले सोधेको छ? कहिले सोधेको छ घरमा आएर?
होइन कि बुढी, तातो रिस नलैजाऊ के, तातो रिस नलैजाऊ के।
तातो रुसको कुरा होइन क्या। उहाँ हिजो मैले आमासँग 1000 रुपियाँ लिएर गएको छु, त्यो 1000 रुपियाँ तिर्देऊ, अनि त्यसपछि यहाँ जिउमा शरीर पुरै रगत छैन भनेको छ, त्यसपछि त्यो रगत हाल्नुपर्छ, पैसा छैन अब रगत चढाउनलाई कहाँबाट ल्याउनु? अनि आमाको पैसा 1000 रुपियाँ कहाँबाट तिर्नु मैले? अनि त्यो रगत बढाउने कुरा खानु भनेको छ उहाँ डक्टरले। अहिलेसम्म कहिले वास्ता गरेको छौ? अङ्गुर नभए अनार, अनार नभए चुकिन्दर ल्याएर खुवाउन सक्छौ त कहिल्यै?
ए बाबा खुवाउने त मन त छ के, तर पहिला पहिला खुवाएको हो नि त। हिजो अस्ति पैसा छैन, आज पैसा छैन, खाने मन छ भने फेरि आमालाई भन न, अघि के अरे 1000 रुपियाँ लिएर गएछौ, अब 2000 माग, 2000 माग, 3000मा दिउँला नि त।
मेरो आमा बाउको के त्यहाँ ढुकुटी छ?
म त्यत्तिकै मागेको होइन के सापट्टि।
सापट्टि कहिले के गरेर तिर्छौ? के काम गरेर छौ र अहिलेसम्म तिर्नलाई?
ए बाबा म काम गरेर तिर्छु के,
आय स्रोत के छ त? ल आय स्रोत देखाउ न त आउने बाटो।
आउने बाटो त भइहाल्छ नि, पहिला म काम गरेर जान्छु नआउँछ।
आफ्नै किडनी बेचे त हो नि।
ए त्यो 3000 लागि तिर्नुलाई मेरो किडनी बेच्छु।
बेच।
म मरेर गए पनि बेच्दिनँ, बरु काम गरेर तिर्छु म।
लु अब के काम गर्छौ तिमीले?
जे काम गरेर जान्छु उता।
लु गऱ्यो हौ, लकर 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 कहाँ कसको घरमा मिठो पाक्छ भनेर ढुक्दै ठिक्क छ तिमीलाई। के काम गर्छौ र? गर्दैनौ तिमीहरू जस्तोले काम।
होइन क्या,
जतिसम्म मलाई दलाउने हो तिमीहरूले दलाउने हो, दलाउनुसम्म दलाउँछौ। अनि त्यसपछि मैले जुन दिन काम गर्न सक्दिनँ अनि ठल्लिन्छु, त्यसपछि तिमीहरूको बाउ चाहिँ कहाँ कहाँ तरुनी छ त्यहाँ त्यहाँ भेट्नु जाने छोरो पनि त्यस्तै तालको हुन्छ। मलाई त सबै याद छ।
होइन, हिजो पैसा लगेर गएर घरमा नि पसेन, के गरेर रहेछ, के भएछ, कसो भएछ, यस्तो भयो आमा उस्तो भयो आमा भनेर पनि भन्न आएन। कस्तो ठुल्ठुलो स्वरले हल्ला गरेको सुन्छु, के भयो कि यिनीहरू?
खालि जहिले तहिले माइतीमा माग भनेछ, अलिकति बिरामी भयो नि माइती, अलिकति बिरामी भए पनि माइती, खालि कस्तो धेर नकराउ धेर नकराउ।
धेर नकराऊ है, धेर नकराऊ, कति कराउनु सक्छ? कराछ कराछ,
होइन, के भयो?
के पनि भएको छैन सासामा।
के हुनु मम्मी उहाँ हेर्नु न, तपाईँसँग हिजो हस्पिटल जानलाई नि 1000 पैसा मागेर गएँ, अनि अहिले उहाँ डक्टरले रगतै छैन, केही खानेकुरा खाएर रगत बढाउने खानेकुरा खानु भन्नुभएको थियो र पैसा मागेको तेरो माइतीलाई माग भन्छ।
ए ज्वाइँ भनाउ त, मेरो सब कुरा मैले छोरीलाई मैले सबै कुरा पुऱ्याइदिनु पर्ने भएपछि किन बिहा गरेर ल्याएको नामर्दा?
मसँग पैसा हुनु परेन
यस्तोलाई ज्वाइँ भन्नुभन्दा त बरु कुकुरलाई ज्वाइँ भन्छु म। पाल्न नसक्ने भएपछि किन बिहा गरेर ल्याएको? अर्काको छोरी सिधैमा आएको हो, सस्तोमा आएको हो मेरो छोरी? जे बिरामी हुँदा, जे टाउको दुख्दा, एउटा के गर्दा सब थोक मैले पैसा दिनुपर्ने भएपछि किन दिएको मैले? किन दिनुपर्ने मैले बिहा गरेर मेरो छोरीलाई? यस्तै जतिखेर नि हल्ला गरेको सुनेको छ, जतिखेर नि हल्ला गरेको सुनेको छ, वल्लो भर र पल्लो घरले सुन्दैन?
अब उनीहरूलाई नै सन्तान चाहिएको छ अरे फेरि हेर्नु न। अनि त्यसपछि यहाँ घरमा अब अरू त हलुका हलुका सक्ने काम त म आफै गर्छु, पानी बोकेर उहाँ धारादेखि ले आफै, लुगा धुनु जाते धारामा बोकेर ले आफै। उहाँ ससुरो चाहिँ अहिले कहाँ मुन्टेको छ, ससुरो झन् एक नम्बरको तेरो बाउ र तेरो आमा भन्ने। अनि त्यसपछि त उसको छोरा कहाँ गयो भनेर सोध्यो भने के भएको छ मलाई भन् मलाई भन् भनेर भन्ने, किन चाहियो छोरा मलाई भन भन्ने। अनि भन्दाखेरि ससुरोसँग यस्तो भएको कुरा नि खोल्ने कस्तो तिमीलाई लाज छैन भनेर भन्छ। अब ससुरोमा
भन्छन् भन्छन्, मैले त्यसलाई ठिक पारेर गएको छ तिम्रो ससुरालाई, ससुरालाई ठिक पारिसके हो मैले त्यसलाई। अब यो ज्वाइँलाई ठिक पार्नु बाँकी छ। मेरो छोरी राम्ररी पाल्ने भए पाल, नपाल्ने भए मेरो छोरी लिएर जान्छु। नामर्दाको सन्तान, ससुरा भनाउँदो नि त्यस्तै, ज्वाइँ भनाउँदो नि त्यस्तै। अनि कसरी खान्छ, कसरी जिन्दगी जान्छ मेरो छोरी? मेरो छोरी पाल्न नसकेर दिएको हो मैले? यहाँ ढाका टोपी लाएर यसरी यहाँ यस्तो गालामा हात राखेर बसेर हुन्छ? खाना लाउन आउँछ, पैसा आउँछ? हिँड छोरी।
1000 रुपियाँ मागे पनि, 1000 रुपियाँ मागे पनि माइतीलाई माग भनेको छ, 2000 माग्दा पनि माइतीलाई माग भन्छ। अनि उनीहरूको घरमा चाहिँ म के काम गर्ने, यहाँ नोकर म बसेको हो?
मैले हिजो आएर सोध्न आउँदाखेरि मलाई मसँग पनि ठुलो स्वरले कुरा गर तिम्रो ससुराले, त्यही भएर मैले झपारेर गएको छ। तेरो अन्तिम इच्छा के छ? मसँग गएर बस्ने कि यतै घरमा बस्ने कि भन्।
म त यस्तासँग बस्न नि सक्दिनँ आमा, म त जाने हो, बरु म डिभोर्सै दिन्छु।
लु त्यसो भए त डिभोर्स दिनलाई, डिभोर्स लिनलाई
यहाँ फोन आयो मेरो, एकछिन है। हेलो, म त उता गएर बस्छु।
होइन, पाल्न नसक्ने भएपछि किन ल्याउनु पर्ने कि मेरो छोरी? लु अब डिभोर्स लिनलाई, डिभोर्स दिनलाई तुरुन्त मेरो घरमा आउने, अहिले म छोरी लिएर जान्छु।
होइन क्या, म पाल्नु त पालिरहेको छु त, अहिले पो खर्च नभएर, खर्च भए त हुन्थ्यो नि त।
काम यो हात के भाँचेको छ, यो खुट्टा भाँचेको छ, हँ? कमाउन जानलाई के सधैँभरि घर रुँगेर बसेर पैसा आउँछ कि तिम्रो बाआमाले यत्रो बिरा बिरा चाङ्ला राखेको छ पैसा? हँ? अर्काको छोरी ल्याएपछि पाल्नुपर्छ राम्ररी, आमै मैले राम्रो व्यवहार गर्नुपर्छ भनेर सोचेर राख्नु पर्ने हो कि पैसा जमाएर राख्नु पर्ने हो कि? खर्च छैन, सब थोक मैले गर्नु पर्यो पछि त म राख्दैन, एक राख्दिनँ, दुई राख्दिनँ। मैले तिम्रो बालाई पनि त्यस्तै भने हो कि ज्वाइँ न स्वाइँ, अब त हिँड, तेरो झोला के छ बोकेर हिँड।
झोला छ नि ऊ यहाँ झोलाहरू छ, लिएर आउँछु। म त यसो बस्दिनँ, यसको बाउले नि मलाई के के भनेर मुख छाड्छ, म त बस्दिनँ, यहाँ जाने हो।
ज्वाइँ भएर मात्र बसिस्, अब अझै अझै मुख बजाउन थाल्यो भने त मुख सुख निकालेर फुटाएर मैले जिब्रो सिब्रो थुतेर कुकुरलाई दिन्छु ज्वाइँ। यिनीहरूको आमा छोरीले के गर्न सक्दैन, यसको आमा एक्लै हो, कसैले के भन्नु सक्दैन भन्ने सोचे होला। तर सानो भए पनि मेरो छोरीले कसैले के भनेको म सुहाउनु सक्दिनँ। मेरो छोरीको दिमागमा असर पर्ने काम र जो होइन स्वयं मारिदिन्छु। अबदेखि बुढी भनेर लब्रक्क पारेर आयो भने
छोडिदिनु त छोडिदिनु। अब यिनीहरूसँग सम्बन्धै सिधाएपछि किन हामीले झगडा गर्नु, जुत्नु, जाउँ अब।
कहिले हो तिमीलाई गाह्रो हुन्छ। लु लु हिँड, अहिले हिँडेको हामी मेरो छोरी लिएर जान्छु, लु हिँड।
ल ल।
जस्तो आमा त्यस्तै छोरी रहेछ। अब पाल्नु त राम्रो हिसाब पालेछ, राखेछु त। अहिले पो पैसा नभएर, हिजो पनि पैसा भएन, अस्ति पनि पैसा भएन, अब अझै पनि यही दुई दिनसम्म पैसा हुन्न। काम गरेर तिर्छु, आमासँग मागेर गएर खर्च चला भने मान्दै मान्दैन। ऊ आमा चाहिँ आएर छोरी लिएर गयो। आमा छोरी नै आगो भन्ने व्रत बोल्दो रहेछ, जलङ आगो जला के हो र भन्नेसम्म भने मलाई। के गर्नु अब?
घर वरिपरि एक भारी काट्न पर्यो। फेरि सासूले त्यही आलुको झाँक्रा मात्रै खिलाएर हुन्छ, हिजो पनि त्यही आज नि त्यही भन्ने होली। बरु एकदमै घाँस काट्छु उनको गाली सुन्नभन्दा अगाडि, ठिक हुन्छ। मोटाएर फेरि बसेर काट्न पनि सक्दिनँ।
के कहाँ चाहिँ गएछ यो त? फर्सीको पेडहरू पनि सार्नुपर्ने भनेर त यहाँ आएर घाँस काटेर बसेछ। ए बुहारी,
हजुर
अहिले चाहिँ मोबाइल बोकेर आएन बाटोमा?
ल्याएन है, चार्ज सिद्धो, त्यही भएर चार्ज हालेको।
चार्जर पनि, त्यो चार्ज गर्ने लाइन पनि यहाँ गोजीमा हालेर यहाँ कानमा ठेसो हालेर आएको भए त हुन्थ्यो नि त नि।
आया एउटा घाँस काट्ने मेसिन पाइने रहेछ कि आमा, यस्तो गर यसरी खुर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 ु पार्ने।
किनेर लिएर आएछ नि त।
जे नि किनेर ल्याइदिए, तपाईँले ल्याइदिए के हुन्छ, पैसा भए त ल्याइहाल्थ्यो नि।
त्यो मिसिन मैले बोक्नु सक्दैन, म यत्रो सानो मान्छेले तैँले बोक्न सक्छ क्या?
सानो हुन्छ क्या, यही हँसिया जत्रै हुन्छ।
हैसिया जत्रो होस् कि त्यो के अरे
खेत जोत्ने बाजो जोत्ने मेसिन थोडी हो।
के थाहा तँलाई के के चाहिन्छ त्यो त आफै लिएर आऊ बुहारी।
के भयो त नि, खोइ त नन्दलाई फेरि लिएर आउँछु मेरो छोरी भन्दै गएको थियौ, ल्याएन छौ त।
ल्याएको हो, अब उसलाई धेरै नै गाह्रो भएर रहेछ, ऊ रगतहरू चढाउनु पर्ने यताउति भनेर रहेछ, त्यही भएर फेरि हस्पिटल पठाएको छ।
हिजो आइथिन् आमा त केही नभनी बरक बरक पैती गरेर गइथिन्, ए रगतै चढाउनु पर्ने भयो अरे।
त्यस्तो भएको छ अरे, अनि त्यही भएर पठाइदियो।
अनि त्यत्रो हुँदा नि तिनका त लोग्नेले ससुराले किन हुँदा नि हस्पिटल नलग्ने?
अब मर्न नसक्नेहरूलाई त अब के को चाहिन्छ र, के को बुहारी चाहिन्छ र, के को बुढी चाहिन्छ र? मैले अब गएर अब लिएर आएको छ। हिजो आउँदाखेरि के भनेर पठाएको तैँले?
मैले केही भने आमा खै आमा खै गरेको थिएँ, हुनुहुन्न किन भन्नु मलाई भनेको, तिमीलाई भन्ने हो र तँलाई भन्न के जरुरी, म मेरो आमालाई भन्छु त आफै जरजर परेर गएको, म त केही भने छैन।
2-3 दिन आराम गर्छु म घरमा भन्दा माइतमै गएर आराम गर्छु भनेर आएको रे। अनि भाउजूले मलाई गाली गरेर पठाउनु भयो, त्यही भएर म त घरै आएको भनेर भने मलाई। अनि मैले अनि त्यस्तो त हुनु नपर्ने हो भनेर अब मैले पनि अब नन्दलाई त्यो छुट्याएर लिएर आएको छ। अब तिमी पनि मेरो अब हिजोको दिनमा अब तिमीले गल्ती गरे पनि मैले गल्ती गरे पनि अब भइसक्यो, त्यो कुरा ननिकाल। अब तिमीले पनि नन्दलाई आफ्नो बहिनी जस्तै सोचेर यहीँ राख, मैले पनि अब आफ्नो छोरीलाई जतिको माया गरेको त्यति नै तिमीलाई माया गरेर राख्छु, त्यही भन्न आएको म।
ए अब तपाईँको छोरी माइत आएर बस्ने भएपछि चाहिँ बल्ल मलाई माया गर्ने।
अब के गर्नु त,
मेरो बाबुआमालाई चाहिँ कस्तो कति कुन हाल गराउनु भयो तपाईँले?
किन गर्दैन त मैले?
ए तपाईँले चाहिँ किन गर्दैन, तपाईँको छोरीलाई चाहिँ किन गरौँ होइन?
त्यो त तिम्रो बानी गुणा हो के बुहारी।
तपाईँको पनि त छोरीको बानी त्यस्तै होला त।
बानी त के हुन्छ र? मैले त्यसलाई कति गाली गर्यो, तिमीले यहाँ आएर के गल्ती गरे हो कि तिमीले ससुरा र बुढोले भनेको कुरा नमाने हो कि भन्दाखेरि सबै कुरा भने। अनि
मैले चाहिँ तपाईँले भनेको के माने छैन।
के मानेको छ छैन भनौँ भने जतिखेर मोबाइल बाटो बाटोमा मोबाइल, मैले मोबाइल हेर्न नहिँड भनेको तँलाई।
म मोबाइल त हेर्नै बनाएको कुरा हो, एकछिन त हेर्न मन लाग्छ, हेर्न पर्यो।
घरभित्र पसेर हेर्नुपर्छ के, त्यो कता नेट टिपेको छ त्यहाँ गएर डाउनलोड गरेर त्यो फिल्महरू लिएर आएर घरमै भरेर राति सुत्दाखेरि छिटो छिटो दिउँसो काम सकेर आएपछि त
राति सुत्दा त दिनभरि थकै लागेको ज्यान कतिखेर गएर घद्रोक्क खाटमा पल्टिम भने जस्तो हुन्छ। जस्तो आफ्नो छोरी त्यस्तै बुहारीलाई सोच्न पर्छ क्या आमा, छोरीले दुःख पासी बुहारीलाई पनि दुःखै दिउँ भन्ने। अब छोरीलाई ल्याएर माइत पाल्न परेपछि चाहिँ अब यसले केही भन्ने हो कि म मरेर गएपछि यसले सहन दिने कि भन्ने पिरले फेरि तँलाई नि राम्रो गर्छु, त त सौदाबाजी भयो नि।
मैले त्यस्तो भन्न खोजेको होइन कि अब पहिला तैँले नि गल्ती गरे होला, त्यही माफ दिन्छु, मैले नि केही गल्ती गरेँ होला माफ देऊ भनेर मैले भने। अब म त अब कति नै बाँच्छ र, सधैँ यहीँ राख्ने हो।
अनि बहिनी चाहिँ सधैँ यहीँ बस्ने रे?
अब तैँले भनेको कुरा ठिकै हो। म कति दिन बाँच्छ र, कति महिना बाँच्छ र, म कति वर्ष बाँच्छ र, म मरेर गएपछि त ऊ घरमा भए पनि त नि माइत आउने बेलामा तैँले नै दिने हो। यहीँ राखेर त बसे पनि तैँले दिने हो। त्यही भएर मेरो कुरा नगरिकन नन्दलाई आफ्नो दिदीबहिनी सोचेर अब मिलेर बस्ने, सकेको मै गरौँला, नसकेको छोराले पठाएको खर्चले चलाउँला। अब त्यति नै भएन भने त नि अब गाईहरू पनि आधी यसो बेचौँला, तैँले मात्रै काम गर्न नसके, त्यही भन्नलाई आएको हो मैले।
ल ल, अब तपाईँको मेरो पिर भन्दा पनि तपाईँको छोरीको पिर रहेछ।
त्यति बुझ,
तर सबै सासूले छोरीलाई जस्तै बुहारीलाई सोच दिने हो भने न कुनै बुहारी झुन्डिएर मर्न पर्छ, न कुनै बुहारीको घरबार बिग्रिन्छ। त्यो कुरा चाहिँ सत्य हो। ल घाँस काटेर आउनु लाउनु, हिजोको त आलुको झ्याङ खान्न भनेर म काट्न आएको, म गएर खाना बनाउँछु।
झुन्डेर मर्नेको कुरा।
घाँस काटेर आउनु है।
ल ल जा जा जा, लु जा। अब के गर्नु, मान्नै पर्यो। अर्का घर गइसकेको छोरीलाई लिएर यहाँ ल्याएर राख्नु परेछ। अब बुहारीलाई माया गर्नु पर्यो नि। अब फेरि बुहारीलाई हेला गर्ने, छोरीलाई माया गर्ने भन्लान्। अब दुःख सुखको कुरा त मिलाउनु पर्यो नि। म पनि त कति बाँच्ला र, अब आजभन्दा भोलिभन्दा बुढेसकाल लगाइसक्यो। म मरेपछि त माइत आउने बेलामा नि खुवाउने नै यसले हो, माइत राखेर खुवायो भने यसले नै हो।
जाँदा हुन्छ।
के गर्नु हो, अब घाँस काटेर आऊ भनेर अब बहाना बनाएर गयो त्यो।
ए
अब अलिकति त लिएर जानु पर्यो नि, त्यो लाइनु माछीलाई दिनु पर्यो नि अलिकति। डोको सोको केही पनि नल्याएको रहेछ, के हो यसको पारा, यसलाई कति सम्झाउनु मैले। अब त म पनि त कति अब आजभन्दा भोलिभन्दा त छोरीले नै काम गर्न सकिहाल्छ। अब बुहारी छँदैछ, मैले नि सब थोक गर्नुपर्छ भन्ने छैन। यति नै लिएर जान्छु, भोक पनि लागेछ, ल यसो खाजा बनाऊ भन्नु पर्यो अब बुहारीलाई।